Good morning from Dhamja. नमस्ते तपाईँलाई।
तपाईँलाई स्वागत छ मेरो ब्लगमा।
वान म त अपलोड गरिदिने हो। गु हग्दैछन् गाइसहरू, भाइहरू, गु गु। दालुले मुला धुँदै चिसो छ दालु। सुकेको फुल भए पनि तपाईँलाई भाग भाग।
कस्तो
गर न यार, गर न यार। ए कस्तो यार, मलाई कस्तो भइरहेछ
सब दामी छ।
हो। ब्यान्डको नाम के हो गाइसहरू?
कस्तो भयो नि दिदी?
दामी
दामी आयो भिडियो त।
आजको हाम्रो खाजा यही हो।
पानी त अनि
Hello everyone, welcome back to my channel. If you are new here, welcome to my channel. अनि आज चाहिँ म धम्जामा छु, धम्जा गाउँमा। अनि धम्जा चाहिँ कता होला भन्नुहुन्छ होला। धम्जा चाहिँ बागलुङदेखि ठ्याक्क 3 घन्टा चाहिँ हामीलाई चाहिँ स्कुटरमा लाग्यो है। अनि हामी चाहिँ माथि भ्यू पोइन्टहरूमा नि गएको छ, तपाईँले हेर्नुहोला। गुड मर्निङ गर्दै हो।
Good morning.
के गर्दै? गेम खेल्दै हो बिहान उठेर? कुन गेम खेल्ने गरेको?
Free Fire.
Free Fire? वा, कसले सिकाइदियो तिमीलाई?
हिजो
हिजो चाहिँ हामी पोखराबाट प्लान बिना चाहिँ 4 बजी हिँडेका थियौँ। अनि हामी चाहिँ रातिको 9 बजी चाहिँ हामी धम्जा गाउँ आइपुग्यौँ। अनि धम्जा आएपछि चाहिँ थाहा भयो कि यहाँ पनि भ्यू पोइन्ट रहेछ भनेर भाइले भनेर। सो आज चाहिँ हामी भ्यू पोइन्ट जान लागेको है गाइसहरू। भ्यू पोइन्ट हिँडेको होइन, यहाँबाट कति घन्टा लाग्छ रुपेश भाइ? ट्याक्क 1 घन्टा है।
एक घन्टा
हामीसँग गिटार पनि छ, खाना छ। अनि हाम्रो भाइ आशिष भाइ, हाम्रो दालु हुनुहुन्छ यहाँ, दालु ए यहाँ हुनुहुन्छ हाम्रो दिदी।
मान्छे छ,
सम्ले यता हेर, हिँड्न सक्छ सक्नुहोस्। ओ हेर, सिसाई क्यामेरा साई। नमस्ते तपाईँलाई,
तपाईँलाई स्वागत छ मेरो ब्लगमा।
तपाईँको च्यानलमा मलाई इन्भाइट गर्नुभएकोमा एकदमै धन्यवाद।
हजुर, तपाईँ अहिले कहाँ आउनुभएको छ?
अहिले म चाहिँ यहाँ लोकेसन ठ्याक्क एक्ज्याक्टली थाहा छैन, तर हामी भ्यू पोइन्टमा जानेछौँ।
तपाईँको लोकेसन बताउनुहोस्।
हामी चाहिँ हिजो पोखराबाट अनप्लान आएको, त्यही भएर ए यस्तो साम्बाको जुत्ता लगाएर हाइकिङ जानु पर्यो।
ल
ल जाऊँ जाऊँ, यताबाट यताबाट। भाइ पानी नै हाल्ने, तात पानी।
ल गयौँ आन्टी। ल
मान्छे
चिसो पानी पापीहरूले मलाई हाल्नु
बोतलमा पानी समात्यो? हँ रुपेश, बोतलमा पानी।
हजुर पानी त यहाँ किन बोक्ने, बोतल हाल्दैछु माथि गएर हाल्नु
ए
छ अरे के
गरम।
फेरि होइन पानी।
काम चाहिँ नगर्नु।
ल लाग्यो साथी हो, सबै फेरि भ्लगर रहेछ कि यहाँ, टेन्सन पऱ्यो मलाई।
न्यू प्लेस हो।
ए तपाईँ लाउनुहुन्थ्यो भाइ हाम्रो आमाले के पहिला मलमा मलमा दामी। ए ल ल मुला है, एउटा मुला लिएर जानु न आन्टीले खाने माथि अलिक मिठो हुन्छ क्या हिँडेर।
ल ल केटी, ओके ओके छ नि त। लिइदिएको एउटा मुला।
कुन चाहिँ लिउँ?
जेलस हुने चाहिँ होइन है।
दीपक भाइ, Dinesh भाइ।
I'm jealous of the के भन्छ अरे रेन।
दीपक भन्दा पनि दिनेश हुन्छ हजुर, आएन नि त त्यो चाहिँ
दीपकलाई त बानी परिसक्यो, अब दिनेश चाहिँ, दिनेश आइज, टिकट काटिदिन्छु म तँलाई।
स्कुटरमा लिन आउँछु युकेमा। दालु दालुले मुला धुँदै चिसो छ दालु। यो चाहिँ भ्यू पोइन्ट लगाएर खाने हो कि गाइसहरू, माथि केही छैन, मुला लगाएर खाने हो। पानी छ, खाजा छ। कस्तो राम्रो के ठाउँ, वाउ। यस्तो हो, यस्तो हो।
तर यार गर्मी भयो यार, हिउँमा
मलाई नि गर्मी भयो कि अन्त।
लाउने जस्तो लागेको छ क्या।
भोटेहरू एमबी भोटे। हाम्रो गाइड चाहिँ आजको रुपेश भाइ हुनुहुन्छ। रुपेश भाइ
हामी कहाँ जाने थाहा? ऊ त्यो डाँडामा त्यो ठ्याक्क ऊ त्यहाँ छ नि ठ्याक्क दुई यस्तो सानो दुइटा हाँगा देखियो नि त्यहाँ रुख ठ्याक्क तिम्मा
कुन चाहिँ? ऊ त्यो कति राम्रो गाउँ।
कहाँबाट हो र?
हामी यहीँबाट हो, पोखरा बागलुङ।
लाग्छ गएर
के अरे हिँडेको हाफ एन। तपाईँहरूलाई थाहा छैन भने यो भिडियो हेरेर पानी कसरी खाने भन्ने सिक्नु होला। छोडेर आएका यिनीहरू कस्ता रहेछन् भाइ, हामीले बाघले खाएको भए के हुन्थ्यो।
कहाँ बाघ आउँछ
मलाई शर्मिलालाई छोडेर आएको।
घना जङ्गलमा तिनजना भूतहरू हिँड्दैछन्। अझै आउँदैछन् उता भूतका साथीहरू। म जुम गर्छु। ऊ आए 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 आए।
वा त्यहाँबाट त
बनराकसहरू आयो दिदी होइन।
ओ आयो।
जङ्गलबाट बाटो त यो
वा फाइनली हामी चाहिँ चौतारीमा आइयो। अब चाहिँ हाम्रो चाहिँ के हुन्छ, टी ब्रेक हुन्छ कि हुन्न?
हुन्छ दिदी।
टी लेख्छ कि लेखेन? टी ब्रेक हुन्छ।
टी ब्रेक अब माथि। हेलो गाइस, हामीहरू अब भ्यू पोइन्ट पुग्न लाग्छ।
नियरली
बाटो चाहिँ दामी छ, पिसफुल।
बाटो चाहिँ एकदम राम्रो हो। यहाँबाट गोड्डा भन्ने छैन, भिड छैन होइन। हामी चाहिँ एकदम इन्जोय गरिरहेका छौँ।
एकछिन गाह्रो भयो अब
प्लान बनायो भने त झ्याउ हुन्थ्यो कि, प्लान बिना आएको यस्तो हुने रहेछ।
अनप्लानिङ।
अनप्लान हो। अलिकति यो जुत्ता र अनि कपडा अलिक कम्फर्टेबल भएको छैन। अरू अल गुड भयो।
यस्तो जिन्स लगाएर आयो यस्तो
बाघ बाघ
गर्छ।
ए
कस्तो म ऊ उति कालो कालो उति
डर पक्यो यार, चरा हिँडेको बाघ हो रे। सन्ध्याले चरा हो के?
चरा हिँडेको
कहाँ बाघ आउँछ यहाँ? बाघको यस्तो आवाज हुन्न। यो वन कुखुरा हो के है भाइ? उसो हो क्या, वाइल्ड चिकन हो कि, वाइल्ड चिकन गाइसहरू।
वन कुखुराहरू
अनि यिनीहरू एकदम डर पोख्छ होइन, कहाँ बाघ आयो भनेर। शर्मिला त अझै भाग्दै थियो कि छ्या। अब चाहिँ हामी नियरली भ्यू पोइन्ट आइपुग्यो गाइसहरू। अब हामी चाहिँ 15 मिनटमा चाहिँ भ्यू पोइन्ट पुग्नेछौँ।
चिल्लाइदिनु भन्छ
सब डरपोकहरू हेर्नु क्या।
मैले
फाइनल्ली हामी आइयो। भाइ गाह्रो भयो हिँड्न,
डेन्जर
इजी भनिदेऊ न, झुट नि बोल्नुपर्छ क्या।
गाह्रो। दाँत निस्के पुग्न रहेछ, एकछिनमा आउनुहुन्छ है।
रुपेश रुपेश आयौँ हामी।
अँ दिदी आउनु लाग्यो 5 मिनट माथि ऊ छ है रेलिङ
ए
त्यहाँ हो लास्ट
फाइनल्ली हामी आयो। हामीलाई कति घन्टा लाग्यो रुपेश?
त्यो सकिसक्यो
हामी कति आवरमा आयौँ हामी यहाँ?
लाग्यो 1-2 घन्टा 2 घन्टा त लाग्यो।
2 घन्टा त आयो। हामी बिस्तारै आयो नि त, भिडियो खिच्दै फोटो खिच्दै स्लोली स्लोली। ए माथि टपमा जाने होला नि थाहा छैन।
ऊ माथि
ए त्यो माथि हो, ऊ यहाँ जाने हो गाइसहरू।
कोही सही देख्यो रहेछ है, देखि दामी छ दिदी है।
अँ दामी।
हिमाल भनेको त नजिकै त रहेछ त।
ल आँखा ठुलो ठुलो बनाएर हेर्नुहोस् गाइसहरू। यदि तपाईँहरूको आँखा कमजोर छ भने मेरो पावरवाला चस्मा लाउनुहोस्।
के तपाईँहरू यहाँसम्म आएर यहाँ नल्याइदिनु हुन्छ होइन?
सम्ले कसको आँखा कमजोर छ मेरो पावरवाला चस्मा लाउने? यसले यस्तो नजिक ल्याइदिन्छ। वाउ, दौडेको त थाकेँ गाइसहरू म त। गाइसहरू आउँदैछन्। बिहानको नाम के हो गाइसहरू?
बिस्तारै
वाह
बिस्तारै सोचौँला दिदी बिहानको नाम। अहिले
है बिहानको नाम चाहिँ अहिलेसम्म के राख्ने भनेर कन्फ्युज हुनुभयो। के होला है कम्युनिटी हेर्नु न है,
कस्तो भयो नि दिदी?
दामी।
दामी आयो भिडियो त यार। डोप।
आजको हाम्रो खाजा यही हो।
कान त अनि यो
ल दिदी, 1 2 3 go.
Hello everyone from Beldhunga view point. यति बेला चाहिँ हामी बागलुङ र बेनीको सिमानामा रहेको बेलढुङ्गा भ्यू पोइन्टमा आएका छौँ। बेलढुङ्गा चाहिँ समुद्र सतहदेखि 2614 मिटर उचाइमा रहेको छ। अनि अरू बेला चाहिँ एकदमै राम्रो देखिन्छ यहाँबाट भ्यू है। आज चाहिँ एकदम क्लाउडी देखेछ, सो राम्रोसँग भ्यू हेर्न पाएन।
किन एक्कासी सरेको सुनसान एउटा नौलो बिहान यही हो माया, चारैतिर देख्छु तिम्रो छाया, तर कोही छैन दायाँ बायाँ, बोकी आए मेरो पहिलो माया।
आगो बलेन, आगो बलेन गाइसहरू। बाई जानु भयो कि जामै अब जाने हो जाने हो।
ओ बङ्गो।
My God, भयो। अब हामी चाहिँ जान लागेको, फोटोसोटो खिच्यो, भिडियो खिच्यो, घरतिर झर्न लागेको। अब घर गएर हाम्रो रुपेश भाइकोमा खाना खाएर अब गएर हामीले तल भात खानुपर्छ भाइकोमा। त्यस then Pokhara top top हिँड्नुपर्छ। ए एक नम्बरको पादुरी होइन यो, मलाई थाहा छ कि पादुरी नम्बर 1 हो हाम्रो ग्रुपमा। हिजो राति पनि ढ्वास ढ्वास परेर वा हेर न क्या खतरा देखेको, हेर न भाइ, my lord. यो हो कि अझै एक दिन चाहिँ हिउँ पऱ्यो भने फेरि हामी
एक दिन होइन, अब चाँडै पर्छ।
नेक्स्ट टाइम हिउँ परेको बेलामा फेरि आउनु पर्छ टेन्सन लिएर। कता बुटोलबाट आउनुभएको रे?
हजुर हजुर, बुटोल।
ल बुटोलबाट यहाँ थाहा पाउनु भएको। ल गुड।
कहाँदेखि आउनुभएको?
हामी चाहिँ पोखरा।
ए हामी चाहिँ बुटोलदेखि।
के खान्छ फेरि तिमीहरू? कस्तो खाना नबस्दै छ क्या तिमीहरू? बसेछ खाछ, भर्खरै खाछ, फेरि खाछ। खान्चुका ग्रुपहरू हो रे गाइसहरू, यो मेरो
तपाईँले अर्काको बिल्ला नहान्नु है।
खान्चुका ग्रुपहरू हुनुहुन्छ यहाँ। हाई हेलो, उहाँ चाहिँ बुटोलको ग्रुपहरू हुनुहुन्छ अरे, भेटेको आज। अमेरिका के हुँदै अमेरिका जाँदैछौँ रे भन्दैन भाइ।
पुरै काँडा रहेछ नि त।
जङ्गल जङ्गल गएर हामी अमेरिका घना जङ्गल
के होइन,
अमेरिका।
दामी रहेछ ठाउँ त त्यतिखेर।
यहाँ अरे आज सुतेर बस्नु ल बधाई छ बधाई।
आगो बाल्यो भने त पैसा हुन्छ।
Look at the view, guys.
अब राम्रो देखिन लागिसक्यो।
ए भाइ, फ्लास त खत्रै बोल्दो रहेछ, फ्लास त।
हामी चाहिँ यहाँ बेलुकीको खाना खाने हो रुपेश भाइकोमा, दाल भात तरकारी, साबुन तरकारी होइन न।
हिजो मेरो भाग सक्यो भाँडा धुने, आज तिमीहरूको पालो कस्तो भइरहेछ रे?
दामी दामी। खाएर त भाँडा माझ्नु पर्यो।
चिसो ठाउँ भाँडा धुन मजा
मैले चाहिँ मस्काएको अनि समिलाले चाहिँ पखालेछ।
गफ हान्नुहुन्छ।
मैले मस्का खाइनँ। ओइ
तपाईँ त अलिक ठग हुनुभयो नि।
खाना खाएर हामी बजेको घर गाउँ घुम्न आएको। खै बजे हुनुहुन्न? आगो ताप्दै हिँड्दै गर्ने बस, आगै नरहेछ।
त होइन बस्नु
चिसो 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 हावाको के को बास्ना वा चिची चिची।
ल राखे यहाँ त आगो पुग्ने अब।
हामी चाहिँ यस्तरी सुतेको, सामले यहाँ टोइलेट गयो, दालु यहाँ सुत्यो। कस्तो हो गाइसहरू। हामी चाहिँ सुत्दै हो, दालु चाहिँ उठिसक्यो। मलाई शर्मिला चाहिँ अहिले लेट भएछ। अब उठेर हामी चिया खाएर अब हामी चाहिँ पोखरातर्फ जाने हो, होइन त? किन किन हाँसी सानो छिटो? Good morning from Dhamja. आज चाहिँ भ्यू कस्तो राम्रो गरेछ। अनि बिहान उठेर यस्तो भिडियो खिच्छु भनेको उठ्नै सकेन कि। हामी चाहिँ आज चाहिँ यो this is our second day. आज चाहिँ हामी पोखरा जाने हो अब खाजा खाएर। खास त हामी बागलुङसँग आएको, तर त्यत्तिकै अनप्लान चाहिँ हामी चाहिँ यता भाइको घर आएको, धम्जामा आएको। अब चाहिँ आज चाहिँ हामी जाने हो।
रुपेशको घरको, रुपेश भाइको घरको मकै यसरी राख्ने।
होइन, हामी चाहिँ यो खाएर अब टक्क राम्रोसँग चलाउने। तर अस्ति त खत्रै चलाएको कि यिनीहरूले है रुपेश भाइ?
ए त्यही अस्ति आएको बाटो थाहा होला।
अँ राति चाहिँ खत्रै चलायो कि मैले माने यिनीहरूलाई।
थाहा होला, ओह्रालै ओह्रालो जान्छ आज त।
ओइ से समथिङ के हुन्छ अरे तँलाई भाइरल होला भन्ने डर लाग्छ अरे भ्लगमा।
दिदीले भिडियो राख्यो कि भाइरल हुन्छ भन्ने डर लाग्छ।
जस्ट लाइक जुत्ता होइन। प्याज काट्दै हुनुहुन्छ दिदीले, हामीलाई मिठो मिठो खुवाउनु भयो 2 दिन, धन्यवाद।
गाउँको रोटी
देखानु है, देखान यो गाउँको रोटी म सबभन्दा यो खत्रै लाग्यो कि मिठो कि है।
गाउँको रोटी
यो चाहिँ बेलुकीमा चाहिँ भिजाएर राख्ने हो अरे, अनि ट्याक्क बिहान पकाउने।
खाएर बलियो भएर पोखरा।
अनि मकै चाहिँ लगेर गएँ मैले।
भुटिर।
भाङ्गो त पर्दैन।
म लान्छु भाङ्गो, तैँले मकै ल्याइज क्या फुपूलाई, मकै ल्याइदिन्छु भन्थिस् नि त।
गोलाटी गोलाटी हालिदियो।
मलाई राम्रोसँग पोखरा पुऱ्याउने त्यहाँ बिचमा छोड्ने होइन।
ल ढुक्क दामी रहेछ।
आयो छिटो आऊ छिटो आऊ छिटो, ल हिँड छिटो हिँड।
रहेछ।
राम्रो भएछ बजे तपाईँ जानुभएको थियो माथि बेलढुङ्गा गएछ? ए
तपाईँहरूको कति जानु?
क्या उसो के अरे स्कुटर कस्तो भयो होला है?
हिजो पानी परेर
बाइकहरू, बाइक स्कुटर कस्तो भयो होला?
हिजो पानी परेको थियो।
अन हुन्छ कि हुन्न होला?
हिउँ पर्छ होला अनि त्यो त बिहान भोलि त।
अँ रोकिनुहुन्छ है जस्तो लाग्छ।
हेर्नुपर्छ गाइसहरू स्कुटर।
नहोला।
हुन्छ हुन्छ, ढुक्क एकछिन छोड स्टार्ट गरेर ल।
घाममा नि रक्यो नि त अहिले, त्यही भएर
ढुक्क भाइ ढुक्क पुगिन्छ। यो यो यो
ए भिडियो हान्दै रहेछ दिदी।
काली ए नच, thank you. कता जानु लाग्नु भएको? ल
आलेख जानु।
हामी चाहिँ लागेको या राम्रोसँग लगा है, राम्रोसँग लाने, मेरो हात खुट्टा केही नहोस्, किनभने
ल दिदी, ढुक्क। ल दिदी। केही हुन्न दिदी, ढुक्क मेरो आँखा बन्द गरेर सुत्नु हुन्छ, पक्का खोलिहाल्छ।
म एभरेस्ट अप्पर डोल्पा अनि कर्णाली जान यता आउँदैछन् ढुक्कपुटली शान्तिवनहरू है।
शान्त पुतली ढुक्कमा शान्त पुतली।
तर खतरा चलाएको कि अस्ति केटीहरूले यो त उसमा त क्या खतरा हुन्छ।
कहाँ आइयो है फेरि। Bye bye.
कति धेरै कति राम्रो देखेको।
हामी चाहिँ एकछिन रेस्टमा यहाँ सुन्तला फार्म।
सुन्तला खान पाइन्छ।
हामी चाहिँ my God त्यो यो भन्दा नि यो देखेको गाउँ भन्दा नि माथिबाट आएको।
यहाँ त माथि हुन्न रहेछ सुन्तला।
My God, finally हामी बागलुङ आयो। अनि यो चाहिँ समिलाहरूको फेभरेट क्याफे। समिला समिला तिमीहरूको फेभरेट क्याफे है यो। यस गाइस, ल खतरा।
म त यहाँ खान सक्दैन म यहाँ।
चञ्चल यो चञ्चल मन तिमीलाई नै खोज्छ। आजको भ्लग चाहिँ यहीँ आएर सकिएको छ। अनि ट्रेक नगएको पनि धेरै भयो, किनभने वेदर चाहिँ एकदम राम्रो छैन कि, एकदम क्लाउडी गरेको छ। So thanks for watching till the end. Stay tuned for next video.